आछु जाडो कान्छा।
आमा नुहाएर कचकिच नगर त हेर कुचासिएदेखि यहाँ हेर त, यो पनि यहाँ पनि यो पसिहालेको यहाँ।
अब बुढा भएको छिनछिनमै हाँस्न मन लाग्छ, छिनछिनमै रुन मन लाग्छ, खोइ के भयो छातीको देब्रे पाटोमा।
ऊ माथि ज्यान चाहिँ यत्रो भएर डोको चाहिँ अझै पत्कर भएर सुहाएन है। पल्लो बारीमा जाउँ एकचोटि रमी देखिन्छ होइन।
तल फेको थियो यो चाहिँ, तल फेको काल आइपुग्यो त। कतिमा लिएछ?
बुझी बुझी
आऊ यता, मुखमै थुक्न टोकिन्छ। आऊ यता, मुख जुधाउन ल्याउँछ काली। आऊ टोक्छ बाबु, छुछुले टोक्छ नि। हात ल्याऊ, टोक्छ, टोक्दैन।
मौरीले खान्छ भनेको हौ।
अन्त मैले भनेको थिएँ, अन्त आउलो मोमो ल ड्याडी छ नि त, ड्याडीले खेदाउँछ। ड्याडी अघि
पत्करै छैन कि के हो? यहाँ त्यो उतापट्टि छ नि।
निङ्गाले किनभने एकछिन डुबाउनुपर्छ क्या, सासु सासु अलिअलि अलिअलि छ है सासु जस्तो।
मुतो नि चाहिँ खाउँ यहाँ यता।
यो हाम्रो जङ्गलहरू हो, पहिरो घारीहरू, टुसको रुखहरू भन न।
तिमीले भन नि नागे।
यो हाम्रो घर हो, यो हाम्रो सारालुङ पहिरो घारी हो भन न। यो खङ्ग्रङ हो, डक्क पत्कर बोक्ने। ए बाउ, हामी को होला भन्छ, हामी सारालुङ्गे हो होइन। अब हामी चाहिँ सुँगुरलाई पत्करमा उठाउन आएको, पत्करै छैन। अब हामी जान्छौँ माथि चुर्केतिर।
यहाँ तल्लोमा त छैन के काँडा? यसको फेद फेदमा त भइहाल्छ नि।
जोड्ने हो।
अब कति साह्रो आएको मेराले पुग्छ त।
यसको नाम के भन्छ है? पत्कर चोर्नेको नाम सिकर्ना। यसको नाम सिकर्ना हो।
हामी त खोर्सी भनी हिँड्थ्यौँ। यो झन् यो चाहिँ के अरे ऐँसेलुको काँडै काँडा भएकोमा चाहिँ नल्याउन।
हामी त यता साइडबाट यतातिर हेर, यता छ त।
मैले त के पनि लिन त कचिया पनि अनि। ए पत्कर त रहेछ त अनि। फेरि यो चाहिँ घाँस बोक्ने डोकै बाउले बुनेको होला, कति ठुलो, मभन्दा ठुलो।
यसो गर्ने, यसो गर्दै लाउँदै भारी पुगिहाल्छ। सानो भएर साँच्चीको घरको।
बस्दैन झन् अलिक ठुलो छ कि। अरे को कसको?
तिम्रो
हाम्रो भनेपछि त्यो धेरैजनाको हुन्छ।
चाहिँ अतुसे भिसको तुई
नामिन यस्तो चाहिँ कस्तो देखिन्छ हौ यसरी।
सुँगुरलाई पत्कर रानी वनमा आएको
छोरी उन्लिएको भए बरु रमाउँथ्यो होला नि यस्तोमा त।
बिरामी जस्तो के यतातिर कस्तो लाग्छ।
बाउले रक्सी बसाउने हातले त घोचिहाल्छ नि। तिमीले त कसले बोलायो? झन्डै त्यहाँ र यहाँ बराबर नै पस्छ कि यो र त्यहाँ डुको त्यो त फ्याँ परेको त्यहाँ कसो चाहिँ धेरै नै पस्छ नि। कहाँनिर यहाँ पत्करै छ त नि ऊ। यस्तो ओसिएको त हुन्छ कि उयो त हो नि हो, उसलाई सुँगुरलाई चिसो पनि नहोस् ओसिएको छ कि पिन्दा पारिहाल्छ नि। हेर हेर त अहिले अलिक उयो भयो के अघि नि त धेरै कममा हालेको रहेछु मैले।
मै राम्रै हुनु के गरी भनिदेऊ
अब एक डोको लायो भने त मैले भनेको नि।
सम्पूर्ण राईले खऱ्याङ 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 पत्कर सोर्दैछ, सोर्नु हुँदैछ। मेरो भारी पुग्नु आँट्यो पत्करे डोकोमा। सम्पूर्ण राईको चाहिँ घाँसे डोको हो। मेरो बुढी ससुराको घाँसे डोको लिएर आएको हो बुढीले। यता हेर त बुढिया, हाम्रो घर चाहिँ त्यहीँ छ नजिकै। यहाँ चाहिँ पहिला पहिरो गएकोले गर्दा उत्तिस पलाएको छ, अनि त्यही भएर अहिले चाहिँ उत्तिसको घारी भएको। सबै बारी हो, हाम्रो मामाहरूको बारी थियो यहाँ। अनि यहाँनिर चाहिँ पहिला हाम्रो धारा थियो, पानी लिन आउँथ्यौँ हामी यहाँ। म आउनु पत्कर ल्याउनु हुँदैछ हाम्रो बुढियाले। यो चाहिँ पानी पर्नुलाई धुसिएकोले गर्दा मात्रै हो उत्तिसको पत्कर यस्तो भएको स्याउला। कम नने झराम झुरुम छाखा तको। यहाँ चाहिँ र दुईचोटि पहिरो गएको, त्यही भएर मसिनो मसिनो उत्तिसहरू पनि छ। पहिला चाहिँ यहाँ एउटा घर थियो, यहाँनिर चाहिँ र हाम्रो फुपा सुब्दार हुन्थ्यो, उहाँको घर थियो। पहिरो आएपछि भत्कियो, उहाँहरू पनि हुनुहुन्न। अनि
तर यहाँनिर पहिरो जाँदा पनि मलाई थाहा छ हौ, अलिअलि
हामी पनि मसिनो थियौँ।
तर हाम्रो घरदेखि पनि देखिन्छ नि त।
अब मेरो भारी बोक्नु आँट्यो, मेरो बुढीले मेरो भारी पारिदिनु आँट्यो। प्लिज यार, यो सब बुढीको भारी बनाउने घर टापिदिने। खुसबुहाङमा पनि आउनु खोज्दै थियो, हामीले नलिएको। यतातिर चाहिँ पहिला सबै बारी नै बारी, बारी नै बारी, बारी बारी, सबै बारी नै बारी थियो। यो सबै यो कति सालतिर पहिरो गएको भने म 3 क्लासमा पढ्दै थिएँ। 1971, 1907 वर्ष अगाडि चाहिँ 64 सालतिर गएको पहिरो हो। हामी मसिनो मसिनो थियौँ, सब बारी चाहिँ सिर्दी। यो चाहिँ खलै पुगेको छ पहिरो चाहिँ।
कहाँनिर उसो हेर्ने त भनेको?
यता त छोडेन रहेछ प्रायः है।
चोरी गरेर फेरि झरेको नि। उयो पल्लो पल्लो बारीमा जाउँ एकचोटि, राम्रो देखिन्छ होइन। पल्लो बारीमा जाउँ एकचोटि, राम्रो देखिन्छ होइन। भोला अब साले तिम्रो उयोले त मै लडेँ।
मलाई टार्छ यो अब होइन।
के भारी पुऱ्याएर जानु, यतातिर सोरेर जाउँ।
को बारी त्यता पो छ बारी थियो।
यो चाहिँ मेरो दाजु हो।
भूत चाहिँ के भालुसँग लडेको मेरो ज्याकेटमा सबै। टोपी चाहिँ देखिरहन्छ र यहाँ दुईवटा घर कस्तो घर कस्तो राम्रो छ। सुब्दार घर हुन सुब्दार।
कस्तो ठुलो हावा आयो।
जाउँ चिसो सिटीले हान है। ल आछु छु जाडो कान्छा।
आमा नुहाएर कच्चा किच नगर धेरै कुचा छिएदेखि यहाँ हेर त, यो पनि यहाँ पनि यो पसिहालेको यहाँ।
अब बुढा भएको झिझिमै हाँस्न मन लाग्छ, झिझिमै रुन मन लाग्छ, खोइ के भयो यो छातीको देब्रे पाटोमा।
ऊ माथि ऊ भाइ फुच्ची।
फुचे भरे भन्ने दूर भन्ने
हाम्रो खुसबुदेखि कति महिनाले पो कान्छ छ नि यो फुच्चे त, वर्ष दिनले मङ्सिर पुस माघ फागुन चैत वैशाख 6 महिनाले। अब हिँड्यो घरतिर कहिले जानु अरे सोयाबिन चाहिँ नजाने नत्र। ज्यान चाहिँ यत्रो भएर बुढोको चाहिँ अझै पत्कर भएर सुहाएन है।
मेरो नि त मैले ठोक्यो भने सबै ठोकिहाल्छ। के ठोक्यो बुढी हावाले उडाइहाल्छ अहिले।
कसले मलाई
साह्रै साह्रो
छोरी के गरेर हो, पानी खेल्दैछ।
चक्कर बोकेर हिँड्नुपर्छ।
के भनेको? अब त लडिहाल्छ उसले पल्टेर।
तल लानु भएन पत्कर।
यता उयोमा पस्छ होला नि त।